हेलो गाइज, दर्शक नमस्ते, स्वागत छ तपाईहरुलाई। साथीहरु, मलाई चाहिँ यो जति पनि चैत 15 गतेको यो आन्दोलन देखेर अनि त्यो घटना देखेर केही कुराहरू चाहिँ भन्न मन लागेको छ क्या। साँच्चै नै आज नेपालमा चाहिँ कोही लोकतन्त्र कोही गणतन्त्र भन्दै है, कोही राजावादी कोही के वादी भन्दै आन्दोलन गरेको छ है, लडाइँ गरेका छन्। त जति पनि लडाइँ यी राजावादीहरू भनाउँदोहरूले चाहिँ आन्दोलन गरेर चाहिँ लडाइँ गरेका छन् है। कोही ठाउँ घर जलाएको देखेँ, कोही ठाउँ पत्रकारहरू मारिएको देखेँ, कोही ठाउँमा सिधासुधा जनताहरूलाई गोली लागेको मारेको देखेँ। त नेपालमा के हुँदैछ हौ? अनि यस्तो गरेपछि कोही लोकतन्त्र कोही गणतन्त्र यस्तो कोही के वादी भन्दै राजावादी अरे यस्तो भन्दै अनि लडाइँ गरेपछि कसरी देशमा शान्ति हुन्छ होला क्या भन्न चाहन्छु क्या म। देशमा शान्ति हुनुको लागि त सबै जाति धर्म वर्गका मानिस एकता मिलाप हुनु पऱ्यो नि त। त्यसरी आन्दोलन गरेर लडाइँ गरेर पनि देशमा शान्ति आउँछ र साथीहरू? मान्छेहरू कहिले बुझ्ने क्या मान्छेहरूले? मान्छे जति धेरै पढे लेखे पनि मान्छेहरूले नबुझ्दो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु क्या साथीहरू। तर देशमा शान्ति ल्याउनको लागि लडाइँ झगडा होइन, सबै जाति धर्म वर्गका मानिसहरू चाहिँ मिलेर बस्नुपर्ने हुन्छ होइन? त्यो हो नि त। खै कहिले बुझ्ने भनेको क्या साथीहरू मानिसहरूले? साथीहरू, चैत्र 15 गतेको घटना देखेर साह्रै दुःख लाग्छ हौ। कतिका घर जले, कतिका गाडीहरू जले, यस्तै गरेर देशमा कहिले शान्ति आउँदैन साथीहरू। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।